आज राति आएको भीषण बाढीका कारण आज एकजना मान्छे बगाएर ल्यायो। अनि यहाँ स्थानीयहरूले भेटाइसकेपछि, प्रहरीलाई खबर गरिसकेपछि यहाँ चाहिँ तिरपालले ढाकिएको अवस्थामा एकजना पुरुषको शव छ।
वडामा पानी छिरेर मेरो बच्चा दुइटा बगायो कि भनेर रुएर जानु खोज्छ, समातेर राखेको। अनि उतातिर आमालाई लिन जाँदाखेरि चाहिँ बाउ चाहिँ यता आ जस्तो लाग्यो क्या। अनि त्यसपछि भेटेन, लास्टमा घरमा गयो होला भनेर पानी यति यति थियो, बच्चा लिएर आउँदा घरमा होला भनेर आउँदाखेरि बाउ घरमा थिएन।
के भयो उता? के भयो होला?
लास्टमा भेनाले फोन गरेर बोलाउँदा जिस्क्या होला नि त भनेर भन्दाखेरि खाना बसालिरहेको थियो, आमाले बाउको गोड धोइरहेको थियो। अनि त्यसरी सफा सुग्घर गरेर अनि त्यसपछि ठ्याक्कै कल गरे, भेनाले कल गरेपछि लास्टमा यहाँ लास हेर्न आउँदाखेरि त एकजनाको लास रे, लास्टमा आफ्नै बाउको लास रहेछ।
ए, उहाँको बुवाको मृत्यु, अहिले बगाएको उहाँको बुवा?
हाम्रो यसको मेरो यसको बाउ फुलदाई त्यहाँ छ, बहिनी त्यहाँ छ।
बारम्बार काठमाडौँ डुबानमा पर्छ। गए राति पनि भारी वर्षा पर्यो, जसका कारण बागमती नदी एक्कासी उर्लिएर आयो। एका बिहानै 2 देखि 3 बजेको समयमा बागमती नदी उर्लिएर आउँदा बस्तीभित्र पस्यो र यहाँ रहेका सवारी साधनहरू तपाईँ देख्न सक्नुहुन्छ, एक ठाउँबाट अर्को ठाउँसम्म पुर्याएर यसरी ढलाएको अवस्थामा छ, पल्टाएको अवस्थामा छ। र त्यति मात्र होइन दर्शकवृन्द, आज भने बागमती नदीले एकजना मान्छे बगाएर मारेको पनि छ। बालेन शाहले भन्ने गर्छन्, बागमती नदीमा बस्ती बसाएको हो, बस्तीमा बागमती नदी पसेको होइन भनेर।
अब धेरै नै मर्मत गर्नुपर्छ होला।
साँच्चै त्यस्तै देखिन्छ दृश्य पनि। यदि बस्ती बागमती नदी किनारमा हुँदैनथे, बागमती नदीलाई आफ्नै धारमा बग्न दिइन्थ्यो भने यस्ता किसिमका घटनाहरू घट्दैनथे होलान्। तर बस्ती पनि बागमती नदीको छेउमा छ, पेट्रोल पम्प छ, इबीको चार्जिङ स्टेसन पनि बागमती नदीकै किनारमा छ र जति पनि सवारी साधनहरू छन् यहाँ, यो बल्खु कृषि तरकारी बजार यो पनि बागमती नदीकै किनारमा राखिएको छ। राज्यले भन्छ सुकुम्बासीहरू खोलाको छेउछेउमा बसेका छन्, डुब्छन् त, मर्छन् त भनेर राज्यले भन्छ। तर हेर्नुहोस्, राज्यले पनि कति लापरवाही गर्छ भन्ने कुराको नमुना म तपाईँलाई यहाँ देखाउँछु। यो यहाँ पेट्रोल पम्प बनाइएको छ, खोलाको छेउमै पेट्रोल पम्प, खोलाको छेउमा बस्ती बसेको छ भन्ने राज्यले खोलाको छेउमा ल्याएर पेट्रोल पम्प अनि खोलाको छेउमा ल्याएर इबी चार्जिङ स्टेसन किन राख्यो? हेर्नुहोस्, खोलाको छेउमा ल्याएर इबी चार्जिङ स्टेसन राखेपछि गाडीहरू त आउने नै भए, गाडीहरू चार्ज गर्न त आउने नै भए। यहाँ जति पनि इबी गाडीहरू चार्जका लागि लाइनमा बसेका थिए, यी सबै गाडीहरू डुबानमा परेका छन्। यी सबै गाडीहरू डुबानमा परेका छन्। यहाँ हेर्नुहोस्, तपाईँ देख्न सक्नुहुन्छ, यहाँ जति पनि गाडीहरू छ, यी गाडीहरू सबै डुबानमा परे है।
12 बजीसम्म थिएन, 1 बजेपछि आएर 81 भेला आएर डुबायो सर। सबै
राति 12 बजेसम्म अवस्था ठिकै थियो।
ठिकै थियो, चार्जिङ गरेर बसेको, तर 1 बजेपछि भल्लै भेला आएर गाडीहरू बगायो पुरै पुरै। हाम्रो उहाँ गुरुजी त यति यति नै डुब्नु भएको थियो, आधी डुब्नु भएको
हजुर, को तपाईँ डुब्नु भएको थियो? के भयो?
त्यो हामी चार्ज गरिरहेको थियौँ, एकैचोटि तपाईँको हामी त चार्ज गरेर यहाँ गाडी राखेको तपाईँको, अनि बस्दाखेरि हामी यहीँ सुतेको थियौँ।
थियो। यो पनि खोल त अझै
बाढी आएर तपाईँको राति उठेर हेर्दा त बाढी आएर पुरा।
206।
यो पुरै डुबाएको थियो तपाईँ आउँदा है?
पुरै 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 डुबेको म त सबै त्यहाँ म चाहिँ भर्खर निकाल्दा म।
कागजपत्रहरू सबै ए निकाल्दै हुनुहुन्छ। अब यसको इन्जिनहरू सिज हुने त्यस्तो केही चान्स हुन्छ
इन्जिनहरू स्विच त नहोला भन्ने चाहिँ
हो?
इन्जिन सिज हुँदैन, यसको कन्ट्रोलर
अब
कन्ट्रोल केही पाट पूर्जाहरू बिग्रिन्छ।
हुन्छ, कन्ट्रोलर हेर्नु
त्यही पार पुग्छ।
यता जाउँ। यो इबी हो, यो तपाईँले चार्जको लागि राखेको होइन?
भित्र छ यहाँ।
दर्शकवृन्द, यो इबी गाडी हो। यो इबी गाडी पनि डुबान परेको छ, चार्जको लागि भनेर उहाँले ल्याउनु भएको हो। अब हेर्नुहोस् दर्शकवृन्द, गए राति आएको भीषण बाढीका कारण यहाँ तपाईँले देख्न सक्नुहुन्छ, बल्खु बजार स्थित यो तरकारी बजार छेउमा राखिएका दुईवटा ट्रक खोलाले बगाएको अवस्थामा अथवा पल्टाएको अवस्थामा तपाईँ यहाँ देख्न सक्नुहुन्छ। दुईवटा ट्रक जुन यहाँ राखिएको अवस्थामा थिए र एक्कासी आएको बाढीले गर्दा यी ट्रकहरूलाई अहिले यहाँ पल्टाएको अवस्थामा छ। म थोरै यहाँको स्थानीय उहाँहरूसँग कुराकानी गर्छु। नमस्ते।
नमस्ते हजुर।
तपाईँ यो को यता के भन्नुहुन्छ?
म साथीको गाडी हो मेरो।
साथीको गाडी हो?
हजुर।
ए, उहाँको गाडी, उहाँ चाहिँ कसो को हुनुहुन्छ? उता हुनुहुन्छ? उहाँलाई पनि बोलाइदिनु त, उहाँलाई पनि बोलाइदिनु। आउनु त एकछिन थोरै कुराकानी गरौँ, थोरै कुराकानी। ल ल ल, यहाँ दाइले सफा गर्दै हुनुहुन्छ गाडी। राख्ने बेला चाहिँ ठिकै थियो?
राख्ने बेला ठिकै थियो, बिहान स्टार्ट भएन।
बिहान पल्टायो। कति बजेको समयमा हो?
बिहान 3 बजे।
3 बजेको समयमा 81 आयो बाढी।
81 छेक्दै सकेन।
तपाईँ पनि यहीँ हुनुहुन्थ्यो?
यहीँ थिएँ,
अनि कस्तो गाडीमै हुनुहुन्थ्यो कि अथवा बाहिर हुनुहुन्थ्यो तपाईँ?
बाहिर थिएँ,
अनि केही गर्नै सकिएन है, यो स्टार्ट गरेर अगाडि बढाउन सकिएन?
सकिएन,
सकिएन। 81 आएर सिधै ढलाइदिइहाल्यो।
ढलायो।
कति बजेको समयमा राति लगभग?
3 बजीतिर ढलाएको यो बिहान।
बिहान बिहान पख 3 बजेको समयमा 81 बागमती नदी उर्लिएर आइसकेपछि यहाँ छेउमा राखेका, यो तरकारी बजारको छेउमा राखेका यी दुई ट्रकहरू यति बेला ढलेको अवस्थामा छ। पानीको वेगले गर्दा यी ट्रकहरू ढलेको अवस्थामा तपाईँ देख्न सक्नुहुन्छ। र उहाँ यो जो ट्रकको साहु हुनुहुन्छ उहाँले चाहिँ अहिले यहाँ सरसफाइ गरिरहनु भएको अवस्था छ। ट्रकमा झारहरू, पात पतिङ्गरहरू पसेको अवस्था छ भित्रभित्रतिर, अनि भित्र उहाँले चाहिँ अहिले सफा गरिरहनु भएको छ। थोरै तपाईँहरूसँग कुराकानी गर्छु। तपाईँ आउनु त, थोरै तपाईँसँग कुरा गर्नु। तपाईँ यहीँ स्थानीय यहीँ हुनुहुन्थ्यो यो बाढी आउने बेला?
हजुर, यहीँ थियो।
हजुर, कति बेलाको समयमा आएको थियो बाढी, कसरी अलिकति?
पानी चाहिँ 1 बजीदेखि परेको हो होइन, जुन 81 चाहिँ 2:30तिर 81 खोला बढेको, 81 निकाल्नै भ्याएन तपाईँको, निकाल्नु
हजुर हजुर हजुर, 2:30 बजेबाट 81 खोला बढ्यो।
3 बजेको अवस्थामा चाहिँ पुरै पल्टायो।
हजुर, अनि अब खोला अब 81 खोला आएर तपाईँहरू लान नसकेको हो अथवा केही हुँदैन, खोला खासै लाने?
त्यही अवस्था लान सकेन, माने मान्छे नै जान नसक्ने स्थिति भएन, अनि त्यही भएर निकाल्नै सकेन, दुईवटा गाडी चाहिँ निकाल्नै सकेन।
मान्छे जानै सकेन, गाडी मान्छे जानु
खोला 81 उर्लिएर आयो।
20-25वटा थियो, अरू चाहिँ उद्धार गर्न सक्यो, यिनीहरू दुईवटा सकेन, त्यही भएर
यहाँ धेरै थिए तर अरू चाहिँ निस्किए।
अरू उद्धार गऱ्यो हामीले, सक्यो।
ए, यिनी दुईवटा निस्किन सकेन।
यो चाहिँ भ्याउँदै भ्याएन, यो चाहिँ 81 खोला आयो, अनि खोला आएपछि छिन्नै भयो, 10 मिनटको बिचमा खोला पुरै वारपार भयो क्या तपाईँको,
हजुर हजुर
10-15 मिनट भयो, 10-15 म ज्यालामा
15 मिनटको बिचमा।
हजुर, कति मिनटसम्म त्यो खोला रहिरह्यो अथवा कति घन्टासम्म रहिरह्यो?
10-15।
अहिले त बिहान 5-6सम्म त पुरै वारपारै थियो,
बेलुका बिहान 5-6 बजीसम्म हो नि,
हजुर, बिहान 5 बजेसम्म नै यहाँ भरि भराउ थियो।
पुरै वारपार, हजुर, माथिसम्म वारपारै थियो।
खै 6 बजे बल्ल झऱ्यो हामी, 6:30 बजीतिर हामी झऱ्यो भर्खर हामी।
यहाँ त एकजना स्थानीयलाई पनि बगाएछ, उहाँको मृत्यु पनि भएछ।
स्थानीय होइन तपाईँको, यहाँ माथि बस्ती मान्छे हो,
त्यहाँ नै होइन, त्यहाँ माथि सुकुम्बासी बस्तीको।
सुकुम्बासीमा बस्ने एकजना व्यक्तिको मृत्यु पनि भयो बाढीले गर्दा।
बस्ने
हजुर हो, हजुर
भन्नु त इन्डियन भन्छ, विदेशी हो, बाहिर पुरा इन्डियातिरको मान्छे हो।
हजुर हजुर, जस्तो अब यो छेउछाउमा यसरी यो तरकारी बजार छ नि होइन, अब सुकुम्बासी बस्तीहरू पनि खोलामै हुने, तरकारी बजार पनि खोलामै, इबीको चार्जिङ स्टेसन पनि खोलामा, पेट्रोल पम्प पनि खोलामा, गाडीहरू जाने कता? गाडी तपाईँहरूले चाहेर तपाईँहरूले यहाँ राखेको होइन, यहाँ यही ठाउँमै गाडी राख्ने भनेर व्यवस्था गरिएको छ, त्यही भएर राख्नुभएको होइन त?
त्यही त त्यही व्यवस्था भएर राखेको हामीले, आफूले नै बनाएको पार्किङ बनायो।
हजुर
पहिलेदेखि धेरै वर्ष भइसक्यो यहाँ राखेको हामीले पार्किङ।
हजुर,
तपाईँको लगभग
पहिले यसरी कहिले आयो थियो बाढी?
छैन त्यसो यत्रो ठुलो आएको थिएन, आउनु त आएको थियो हल्का हल्का, त्यति ठुलो आएको थिएन, सबैभन्दा ठुलो अहिले ठुलो हो।
यो पालि चाहिँ हटाउनै भ्याइएन क्या, यो पालि चाहिँ हामीले हटाउनै भ्याइएन क्या गाडीहरू हटाउँदा।
हजुर, अघि पछि? हजुर,
पछि त अब अलि पानी बढ्दै आउँथ्यो, हटाइन्थ्यो होइन।
तपाईँले हटाउनुहुन्थ्यो? हजुर,
यो पालि चाहिँ एउटा हटाउँदा हटाउँदै ऊ अर्को गाडीमा जानै नसक्ने स्थिति आयो। यति यति पानी आएपछि जाने सम्भव भएन, अनि 81 बढेर आयो। अनि त्यही भएर अनि यो दुईवटा गाडी चाहिँ पल्टाइदियो। यो चाहिँ यहाँ त्यहाँनिर थियो।
ए त्यहाँबाट बगाएर यहाँ ल्याएर पल्टायो।
हजुर हजुर हजुर
ए, पानीले बगायो पनि है।
हजुर हजुर।
अब यो गाडी चाहिँ कति क्षति हुन्छ, यो के हुन्छ, स्टार्ट हुन्छ?
यो क्षति अब यो हुँदैन, अब यो पुरै इन्जिन सिन्जिन सबै बनाउनु पर्छ, यो खोल्नु पर्छ सबै।
ए, सबै इन्जिनभरि पानी पसिसक्यो।
पानी पसिसक्यो, सिसाहरू सबै टुटफुट भइसक्यो।
निकै ठुलो क्षति हुने भयो।
हजुर हुन्छ।
दुईवटा गाडी दर्शकवृन्द तपाईँलाई म देखाउँछु। दुईवटा गाडीलाई पानीले बगाएको छ र यहाँ यसरी पल्टाएको अवस्थामा तपाईँ देख्न सक्नुहुन्छ। बिहान 5 बजेसम्म यहाँको दृश्य हेर्ने हो भने भरि भराउ अवस्थामा थियो। यहाँ पुरै अहिले म जहाँ छु यो भाग पुरै भरि भराउ अवस्थामा थियो। पानी कति ठुलो आयो होला तपाईँ अनुमान गर्नुहोस्। पारी भएका ट्रकहरूलाई बगाएर यहाँ लिएर यसरी पल्टाएको अवस्थामा छ भनेपछि पानी कति ठुलो आयो होला। सम्भवतः उहाँ ट्रक चालक अथवा ट्रकको साहुजी कोही हुनुहुन्छ होला, उहाँले अहिले यसरी आफ्नो ट्रक यसरी पल्टिरहेको अवस्थामा उहाँले सरसफाइ गरिराख्नु भएको छ। उहाँलाई अझै आशा पनि छ यो ट्रकलाई बनाउन सकिएला, धेरै खर्च नलागोस् भन्ने पनि छ, धेरै खर्च नलागोस्, इन्जिन नबिग्रियोस् भन्ने पनि छ। अलिकति थोरै कुराकानी गरौँ सर, थोरै कति बजेको समयमा बगायो तपाईँको ट्रकलाई?
ए 2 बजीदेखि आयो भन्छन् खोला। अब
तपाईँले देख्नु भएन?
बगाउनु त तपाईँको त्यही 3 बजे 3:30 बजीतिर भएर होला पल्टाएको चाहिँ।
तपाईँहरूले सधैँ यही ठाउँमा राख्नुहुन्छ गाडीहरू?
सधैँ पार्किङ यही आउँछ होइन।
पार्किङ नै यही हो?
हजुर,
तरकारी ल्याएर यहाँ राख्ने हो
तरकारी अथवा कुनै सामान आयो भने यही लोकल सोकल यताउति सामान कुनै पनि आयो भने गरिन्छ।
सामानहरू होइन? सामानहरू आयो भने यहीँ राख्नुहुन्छ, यही ठाउँमा राख्नुहुन्छ।
हजुर,
कति सङ्ख्यामा यहाँ ट्रकहरू गाडीहरू हुन्छन्?
छ 25-30वटा छ।
25-30वटा हुन्छ।
हजुर, हाम्रो यहाँको पार्किङ मात्रै।
अझै? हजुर, धेरै त अब निकालिएको रहेछ होइन?
धेरै जति निकाल्नु सक्यो, यो अलि नभ्याएको चिजलाई सकेन कि वाट्टै आयो खोला एकचोटि, त्यही भएर।
हजुर, हस्। दर्शकवृन्द, यहाँ तपाईँ देख्न सक्नुहुन्छ, यहाँ धेरै धेरै गाडीहरू छन्, धेरै गाडीहरू छन्। यहाँ यो सार्वजनिक अथवा यहाँ यी ट्रकहरू माल सामान ल्याएर आउने जति पनि सवारी साधनहरू छन्, यहाँ रोक्नको लागि एउटा पार्किङ जस्तो बनाइएको रहेछ, तपाईँ देख्न सक्नुहुन्छ। र यहीँ राखिरहेको अवस्थामा गाडीहरूलाई बगाएर पल्टाएको अवस्था छ भनेपछि कति ठुलो पानी आयो होला। भाइले भित्र रहेको बालुवाहरू बाहिर फाल्दै हुनुहुन्छ।